नमस्कार, नेपाल टाइम्समा स्वागत छ। लामो समयदेखि विवादको विषय बन्दै कार्यान्वयन अघि अनुदान र संसदबाट पारित भइसकेपछि भने सहुलियतपूर्ण ऋण रहेको बताइएको परियोजना हो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी। त्यसरी विभिन्न किसिमका आन्दोलन तथा हडतालहरूका बीच संसदबाट पास गराएको लामो समयसम्म पनि कार्यान्वयनको पाटो भने फितलो देखिएको अवस्थामा अर्थमन्त्री वर्षमान पुन आज एकाएक संसदमा जारी बजेटमाथिको छलफल छाडेर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्ससँग भेटवार्तामा उपस्थित भएका छन्। उनले एमसीसी परियोजना समयमै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आज हामी नेपाल भ्रमणमा रहेका उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीसँग अर्थमन्त्री वर्षमान पुनको सिंहदरबार स्थित मन्त्रालयमा भएको शिष्टाचार भेटवार्ता र वार्तामा भएका प्रतिबद्धता, एमसीसी परियोजना कार्यान्वयनको पाटोमा नेपाली र अमेरिकी पक्षको जिम्मेवारी तथा परियोजना सम्पन्न गरिसक्नुपर्ने समयावधिका पाटोका विषयमा चर्चा गर्नेछौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्सले अर्थमन्त्री वर्षमान पुनसँग भेटवार्ता गरेका छन्। नेपाल भ्रमणमा रहेका उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले मन्त्री पुनलाई मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा मन्त्री पुनले एमसीसी परियोजनाको काम पूर्व निर्धारित मितिमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको भन्दै मन्त्रालयका तर्फबाट गर्नुपर्ने काममा आवश्यक सहयोग र समन्वय हुने बताएका छन्। उनले भनेका छन्, एमसीसी कम्प्याक्टका आयोजना समयमै सक्नेमा सरकारको प्रतिबद्धता छ र त्यो रहिरहन्छ। एमसीसी परियोजना अन्तर्गतका आयोजनाको काम खण्ड खण्डमा भइरहेकाले पनि आफू समयमै सकिनेमा विश्वस्त रहेको दावी गर्दै परियोजना कार्यान्वयनका क्रममा आउने जमिनको मुआब्जा, वन क्षेत्रको प्रयोग जस्ता समस्या एमसीए नेपाल मार्फत समाधान हुने विश्वास मन्त्री पुनले दिलाएका छन्। भेटमा उपाध्यक्ष ब्रुक्सले भने एमसीसी परियोजना अन्तर्गत निर्माणाधीन विद्युत प्रसारण लाइन र सडक निर्माणमा भइरहेको प्रगतिबारे अवगत गराएका थिए। उनले आयोजनाको हालसम्मको कार्य प्रगति सन्तोषजनक रहेको पनि बताएका छन्। त्यसो त नेपाल र अमेरिकी सरकारको एमसीसी बीच सन् 2017मा आयोजना सम्बन्धी हस्ताक्षर भए पनि 2 वर्ष अघि नेपालको संसदले सम्झौता अनुमोदन गरेसँगै आयोजना कार्यान्वयनमा आएको हो, जस अन्तर्गत झण्डै 60 अर्ब रुपैयाँ बराबरको रहेको एमसीसी सम्झौता अन्तर्गत 5 वर्षभित्रमा 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 77 किलोमिटर सडक निर्माण हुनेछ। सम्झौता अनुसार 60 अर्ब मध्ये 45 अर्ब एमसीसीले अनुदानमा उपलब्ध गराउनेछ भने 15 अर्ब रुपैयाँ नेपाल सरकारले आफ्नो तर्फबाट लगानी गर्नेछ। त्यसो त एमसीसीबाट नेपालले प्राप्त गर्ने 45 अर्ब अनुदान मध्ये अधिकांश रकम नेपाल भारत अन्तर्प्रदेशीय प्रसारण लाइन निर्माणमा खर्च गरिनेछ भने आयोजनाले बुटवलबाट भारत गोरखपुरसम्म सीमा पार प्रसारण लाइन निर्माण गर्नेछ, जसमा 315 किलोमिटर लामो डबल सर्किट 400 केभी प्रसारण लाइन निर्माण हुनेछ। त्यसैगरी हाल नुवाकोट बेलकोट गढी नगरपालिका स्थित रातमाटे, तनहु दमौली र नवलपरासी पश्चिम भूमहीमा सब स्टेशन निर्माणको काम अघि बढेको छ, जसमा रातमाटेबाट काठमाडौँ लप्सी फेदीमा नेपाल विद्युत प्राधिकरणद्वारा निर्माणाधीन 400 केभी सब स्टेशन र मकवानपुर हेटौडामा रहेको प्राधिकरणकै 400 केभी सब स्टेशन दुवैमा रातमाटेबाट विद्युत प्रवाह गरिनेछ। 400 किलो भोल्ट उच्च क्षमताको विद्युत प्रवाह गर्न सक्ने यो नेपालको हालसम्मकै ठूलो प्रसारण लाइन हो। आयोजना अन्तर्गत 856 टावर बन्नेछन्। काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक, धादिङ, मकवानपुर, चितवन, तनहुँ, पाल्पा, नवलपुर र पश्चिम नवलपरासी जिल्लालाई प्रसारण लाइनले छुन्छ। परियोजना अन्तर्गत 305 किलोमिटर रणनीतिक सडक सञ्जाल मर्मत सम्भार र गुणस्तर सुधारको काम पनि हुनेछ, जस अन्तर्गत पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत दाङ भालुवाङबाट पश्चिमतर्फ धानखोला लमही सडक खण्डको 40 किलोमिटर सडक नयाँ प्रविधि मार्फत विस्तार तथा सोही राजमार्गको दाङ र अर्घाखाँचीमा पर्ने लमही शिवखोला खण्डको 37 किलोमिटर सडक मर्मतको काम अघि बढेको छ। एमसीसी अन्तर्गत मध्य पहाडी पुष्पलाल लोकमार्गको पोखरा बागलुङ सडक खण्ड विस्तारको काम करिब सकिएको छ। यसैबीच आज संसदमा बजेटमाथिको छलफलका क्रममा राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले अर्थमन्त्री अनुपस्थित देखेपछि अर्थमन्त्री नभएको भन्दै आफ्नो कुरा कसलाई सुनाउने भन्दै सभामुखलाई प्रश्न गरेका छन्। लिङ्गदेनले भनेका छन्, कसले सुनिदिनुहुन्छ त मेरो कुरा, उहाँलाई धन्यवाद दिन पनि के हुन्छ यस्तो बेला, मन्त्री त हुनु पर्यो होला कि उहाँको बदलामा कसैले सुन्नु पर्यो। त्यसपछि सभामुखको भूमिकामा रहेकी इन्दिरा राणाले अर्थमन्त्री राष्ट्रसभा बैठकमा जवाफ दिन जानुभएको र केही बेरपछि आउने भन्दै।
लिङ्देनलाई बोल्न आग्रह गरिन्, तर लिङ्देनले अर्थमन्त्री उपस्थित नभएसम्म नबोल्ने भन्दै उभिरहेपछि सभामुखले समय थप्न सकिने भने पनि लिङ्देन बोल्न चाहेनन् र त्यस क्रममा सभामुख र लिङ्देन बीच दोहोरी नै चल्यो। त्यसपछि सत्ता पक्षका सांसद दयाल बहादुर शाहीले उठेर सभामुखसँग दोहोरी नखेल्न लिङ्देनलाई आग्रह गरेपछि राप्रपाका ज्ञानेन्द्र शाहीले आफ्नो पार्टीको दलको नेताले अर्थमन्त्री खोज्नु दोहोरी हुन्छ भनेर प्रश्न गरे। पछि सभामुख देवराज घिमिरेले लिङ्देनलाई बस्न आग्रह गर्दै राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठक एकै पटक भएकाले अर्थमन्त्रीले अर्को बैठकमा जवाफ दिइरहेकाले यस्तो अवस्था आएको जानकारी दिए। उनले 15 मिनेटका लागि बैठक स्थगित पनि गरे। यसरी एमसीसी कार्यान्वयनका लागि आएको अमेरिकी टोली, अर्थमन्त्रीको प्रतिबद्धता र बजेट बहसमा नदेखिएका अर्थमन्त्री एमसीसीका प्रतिनिधिसँग देखिएको विषयका बारेमा तपाईका आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।